महिना 5 गते बेलुका राति लगभग 10:15 बजेदेखि त्यो रातभरि र 77 साल श्रावण महिना 7 गतेको बिहान लगभग 6:30 बजेदेखिको अटुट मात्रामा बगिरहेको त्यो पहिरोले गर्दा हाम्रो त्यहाँको 21 घर चाहिँ विस्थापित हुनुको साथै अन्त त्यहाँ घरहरू सम्पूर्ण घरहरू नष्ट हुनुको साथै लगभग 30-35 घर चाहिँ एकदमै उच्च जोखिममा रहनु भएको छ। र त्यसको साथसाथै अन्य हाम्रा चाहिँ जुन त्यहाँ भएको टोटल 82-83 घर नै सबै चाहिँ जोखिमपूर्ण भएर अहिले चाहिँ विस्थापित अवस्थामा हुनुहुन्छ र उहाँहरू एकदमै त्यो ठाउँमा फर्किने अवस्था नै छैन। उहाँको मनस्थिति नै एकदमै त्यो ठाउँ देख्ने बित्तिकै त्रसित हुनुहुन्छ। फेरि पुनः पहिरो आएर हामीलाई चाहिँ नष्ट गर्दैछ भनेर त्यो एकदमै त्रसित हुनुहुन्छ। त्यस्तो जुन 21 घर नष्ट हुँदाको र 30-35 घर जोखिम हुँदा पनि हामीले चाहिँ जुन बेला हामीले सबैको साथ सहयोगको पाएर चाहिँ हामीले चाहिँ जति सक्दो त्यहाँका जुन चाहिँ 365-70 जना व्यक्तित्वहरूलाई चाहिँ जोगाउन सफल भएका छौँ। त्यसमा स्थानीय निकाय, सुरक्षा निकाय लगायतका त्यहाँका सामाजिक अगुवा, हाम्रो यहाँका सामाजिक अगुवाहरू, जनप्रतिनिधि लगायतका सम्पूर्णको महत्त्वपूर्ण भूमिका रहेको छ।
आँधी र हुरी आउँछ कहिले पानी र असिना, हिना र मिना पार्दछ फेरि दुखीकै पसिना। सुखी ज्यानलाई कस्तो छ यता पहिरो पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी
हामीले त्यसरी सम्पूर्णलाई चाहिँ व्यवस्थापन गरी अस्थायी टहराको व्यवस्थापन गर्नको लागि हामी सम्पूर्ण यो अस्थायी टहरा व्यवस्थापन समिति तथा विपद व्यवस्थापन समिति र राहत विपद वितरण व्यवस्थापन समिति र अस्थायी टहरा निर्माण व्यवस्थापन समितिले चाहिँ सक्रिय रूपमा चाहिँ अहिले चाहिँ भूमिका खेलिरहनु भएको छ। म उहाँहरूप्रति आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। र त्यसको साथसाथै अब पुनर्वासको व्यवस्था होस् भनेर चाहिँ हामीले चाहिँ स्थानीय निकाय लगायत निकायलाई हामीले चाहिँ जग्गा व्यवस्थापन गरी प्रदेश सरकार र सङ्घको सरकार मार्फत हाम्रो चाहिँ पुनर्व्यवस्थापन गरी पुनः घर निर्माण गर्नको लागि हाम्रो चाहिँ 82-83 घरकै संयुक्त एउटै माग छ र त्यसप्रति हामी सबैको तर्फबाट म अनुरोध गर्न चाहन्छु। र अब हामीलाई अब छिटै चाहिँ हाम्रो पुनर्वासको व्यवस्था हुनेछ र हामी चाहिँ अस्थायी टहरामा यो निर्माण भएका टहराहरूमा चाहिँ सर्दै जानेछौँ।
हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार।
र यो अवस्थामा हामीलाई थुप्रै ठाउँबाट एउटा सहयोगी मन भएका, सहयोगी विचार भएका, भावना भएका व्यक्तित्वहरूले यहाँ राहत कार्यक्रम पनि आइरहेको छ। र अनि हामीलाई करिब करिब 450 पात टिन र अनि 150 के अरे बोरा चामल र प्रशस्तमा दाल, त्यही अनुसारको नुन अनि तेलहरू प्रदान भएको छ। यस्तो दुखेको अवस्थामा, पीडाको अवस्थामा विभिन्न सहयोगी महानुभावहरू, दयालु महानुभावहरूले यस ठाउँमा थुप्रै किसिमले राहत आउने क्रम जारी नै रहेको छ। र अब हामीलाई अब उक्त समयमा हामीलाई आपत परेको थियो, तैपनि हामी 370 जनाको बसोबास भएको र 82 घरधुरी भएको स्थानलाई हामीले चारवटा धनेश्वर सामुदायिक समूह, नरदेवी सामुदायिक समूह र तल छब्बिसे सामुदायिक समूह र कफी भवन र हाम्रो हरेक के अरे दाजुभाइहरूको घर अनि खोपीमा उहाँहरूलाई चाहिँ के अरे राख्न सफल भइयो। उहाँलाई कुनैलाई पनि हामीले पाल मुनि राखिएन।
कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार।
आज नि उस्तै भोलि के हुने हो, नदिन राम्रो न साँझ हाम्रो कतिन्जेल रुने हो।
विपदको यो घडीमा हामी सबै एकजुट छौँ।
हिजो नि उस्तै
विपदमा परेकाहरूलाई चाहिँ राहत दिनको लागि, उद्धार गर्नको लागि र अब पुनर्स्थापनाको काम चाहिँ मात्रै बाँकी छ। गण्डकी प्रदेश सरकारले यो अस्थायी टहरोको अझ व्यवस्थापनको लागि केही रकम म पछि पठाउँछु। त्यस्तै प्रकारले यो पुनर्स्थापनाको लागि 21वटा चाहिँ घर जुन चाहिँ नोक्सान भएको छ र सम्पूर्ण रूपमा चाहिँ पुरिएको छ, त्यो घरहरूको पुनर्निर्माण गर्नुपर्नेछ। हामी अर्कै ठाउँमा के अरे घरहरू बनाइदिनु पर्नेछ। साथै दोस्रो विकल्पमा रहेको घर चाहिँ त्यहीँ भएको तर अब चाहिँ जोखिममा भएको, बस्न नसक्ने स्थिति बनेको र अर्को ठाउँमा सार्नुपर्ने स्थिति देखिएको हुनाले यो करिब चाहिँ 53वटा घरहरूको निर्माणको काम चाहिँ अहिले नेपाल सरकारले पनि नीति पास गरेको छ। यो के अरे पुनर्निर्माण प्राधिकरण भूकम्पको जस्तै प्रावधान त्यस्तै मापदण्ड अनुसार चाहिँ सहयोग गर्ने भनेर नेपाल सरकारले निर्णय गरिसकेको छ। नेपाल सरकारले निर्णय गरे बमोजिम 3 लाख रुपियाँ दियो भने त्यसमा थप गरेर गण्डकी प्रदेश सरकारले आफ्नो प्रदेशभित्रको म्याग्दीमा पनि यस्तै धेरै चाहिँ के अरे दुर्दशा भएको छ, त्यहाँ धेरै जनधनको क्षति भएको छ। म्याग्दीमा चाहिँ हाम्रो 32 जनाभन्दा बढी मान्छेहरूले ज्यान गुमाएको छ, धेरै चाहिँ नोक्सान भएको छ त्यहाँ जनधनको, यहाँ चाहिँ तपाईँको के अरे धनको नोक्सान भयो। त्यस हिसाबले गर्दाखेरि गण्डकी प्रदेशको करिब चाहिँ 500 जति आजको दिनसम्म घरहरू चाहिँ बनाइदिनु पर्ने छ सरकारले। त्यस कारणले यो पहिरोको कारणले, बाढीको कारणले, यो बर्सातको कारणले जुन खालको घरहरू चाहिँ तपाईँको नोक्सान भएको छ, चिरिया छ या पुरिया छ या चाहिँ बगाइदिया छ, त्यस्तो घरहरूलाई चाहिँ गण्डकी प्रदेश सरकारले उसको संयोजनमा बनाइदिने म चाहिँ यहाँ सबैलाई चाहिँ आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामी त्यो गर्छौँ र त्यसको लागि चाहिँ के अरे 150-200 छिट्टोमा चाहिँ 1.5-2 वर्ष लाग्न सक्छ। त्यो सबै प्रक्रिया चाहिँ विधि प्रक्रिया पुर्याएर गर्नुपर्ने हुनसक्छ। त्यो बेलासम्म चाहिँ तपाईँको 2-3 वर्षसम्म चाहिँ अस्थायी टहरोमा बस्नु पर्दाखेरि त्यो अस्थायी टहरो 2-3 वर्षलाई चाहिँ राम्रोसँग हिउँद बर्खा बस्न मिल्ने खालको बनाउनु पर्ने छ। त्यसको लागि पनि केही न केही प्रबन्ध गर्ने सोच हामीले बनाएका छौँ। र यो चाहिँ यही चाहिँ बाढी पहिरोको क्रममा चाहिँ जो चाहिँ व्यक्तिहरू घाइते भएको छ, घाइतेहरूको उपचारको पनि जिम्मा चाहिँ गण्डकी प्रदेश सरकारले लिन्छ। तपाईँले जो जो निवेदन दिनुभएको छ त्यसको चाहिँ आवश्यकता अनुसार जति चाहिँ रकम चाहिँ बेहोर्नुपर्छ उपचारको लागि, त्यो उपचारको खर्च पनि बेहोरिदिने कुरा चाहिँ म यहाँहरू समक्ष आफ्नो प्रतिबद्ध जाहेर गर्न चाहन्छु। र यो चाहिँ घरहरू बनाउँदाखेरि हामी सरकारी जग्गामा, ऐलानी जग्गामा या चाहिँ लाल पूर्जा नभएको जग्गामा बनाउन सक्दैनौँ। यो भूकम्प पीडितको बेला पनि तपाईँले थाहा पाइसक्नु भयो होला। त्यस कारणले प्रत्येक जसको चाहिँ के अरे परिवारको चाहिँ जो जो मुलीको नाउँमा चाहिँ नागरिक के अरे लाल पूर्जा हुनु पऱ्यो, जग्गा चाहिँ के अरे उसको नाममा चाहिँ जग्गा प्राप्तिको स्वामित्वको अनरसिपको चाहिँ तपाईँको एउटा लाल पूर्जा हुनु पऱ्यो कि त्यो लाल पूर्जा भएपछि मात्रै हामीले उसको नाउँमा चाहिँ सरकारले पैसा दिन सक्छ घर बनाइदिनुको लागि। त्यस कारणले गर्दाखेरि त्यो सबै प्रबन्ध पालिकाले गर्दोस्। गाउँपालिका अध्यक्ष यहीँ हुनुहुन्छ, यहाँको वडा अध्यक्ष यहीँ हुनुहुन्छ। गाउँपालिका अध्यक्ष र वडा अध्यक्षले व्यवस्थापन गरेर सबै घर 53 घर परिवारको व्यक्तिहरूलाई चाहिँ कमसेकम बस्न चाहिँ लायकको एउटा चाहिँ घर चाहिँ अट्ने चाहिँ जमिनको प्रबन्ध तपाईँले गरिदिनु पर्यो। अहिले हामी त्यसको चाहिँ कार्यविधि बनाउँदैछौँ र पहिलोचोटि हामी एकपटक चाहिँ त्यो हामीले निर्णय गर्नुभन्दा अगाडि हामी भूगर्भविद या बस्ती विकास विज्ञ यस्ता चाहिँ व्यक्तिहरूको एउटा टिम बनाएर चाहिँ हामी सबै यो जहाँ जहाँ चाहिँ हामीले बनाउनु पर्ने छ त्यहाँ पठाएर त्यो अध्ययन गरेर मात्रै अब चाहिँ सकभर चाहिँ सुरक्षितै ठाउँमा फेरि चाहिँ त्यही पहिरो आइरहने ठाउँमा चाहिँ हुँदैन, हुन्छ कि हुँदैन इत्यादि कुन ठाउँमा कस्तो ठाउँमा राम्रो हुन्छ भन्ने कुरा पनि अध्ययन गरेर यो ख्यालको वैज्ञानिक चाहिँ व्यवस्थित अध्ययन गरेर मात्रै घरहरू निर्माण गर्ने, सरकारले गरेको खर्च चाहिँ दिगो होस्, त्यो जनताले चाहिँ तपाईँको त्यसबाट चाहिँ लाभ लिन सकुन्, जनता सुरक्षित रहून्, जनताको सुरक्षा, जनताको जीवधनको सुरक्षा, जनताको चाहिँ अधिकारको चाहिँ सुरक्षा, जनताको चाहिँ अहिले घाँस बाँस कपास सबै कुरोको चाहिँ ग्यारेन्टी गर्ने सरकार भएको कारणले गर्दाखेरि यो सबै काम चाहिँ हामी गरिराखेका छौँ, गर्छौँ।
यता के के हुँदैछ यता बाढी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघर बार, हामी भयौँ बेघर बार, चरी लैजा समाचार।
हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी।